कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान। हिक्मत कार्की बने कामचलाउ प्रधान मुख्यमन्त्री। लौङजुमा करेन्ट लागेर एक वृद्धको मृत्यु, अर्का एकजना घाइते। अधिवक्ता भगवती पाण्डे शीतल विरुद्ध पक्राउ पुर्जी जारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, मलाई केपी बा इन्स्टाग्राममा फलो गर्नुस् ल। बालेन शाहको निर्णय, मान्नेलाई शास्ति नमान्नेलाई मस्ती। सार्वजनिक जमिनमा सटर बनाएर मासिक लाखौं भाडा असुली मुद्दा गर्दै जमिन अगड्दै। राप्रपाको केन्द्रीय कार्यालय हटाउन काठमाडौँ महानगरपालिकाको माइकिङ। सुनकाण्ड प्रकरण चिनिया नागरिकको घरमा फेरि मागे मार्यो सीआईबीले छापा। राष्ट्रपति रामचन्द्र पौडेलले गरे मिटर ब्याज सम्बन्धी संशोधन विधेयक प्रमाणीकरण। प्रतिनिधि सभा असभ्य रूपमा सञ्चालन हुन थालेको वामदेव गौतमको भनाई। काम चलाउ मुख्यमन्त्री आफू भएको दावी गर्दै कार्यालय जान गाडी कुरेर बसेका थिए हिक्मत कार्की, तर दिएन गाडी। राष्ट्रपतिले प्रमाणीकरण गरेको मिटर ब्याज सम्बन्धी के के छन् विषय बारेमा जानकारी। बङ्गलादेश नेपालको विद्युत खरिद गर्न इच्छुक छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। ललित निवास जग्गा प्रकरणको डरलाग्दो पाटो, नेपाली व्यवसायलाई जेल, दर्जनौं माडवारीलाई रेल। सांसदहरू नै गर्छन् संसदीय समितिको बैठक बङ्क। कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखको आह्वान, एमालेको बहुमत पुग्ने दावी। चन्द्रगिरीमा बस दुर्घटना हुँदा दुईजनाको मृत्यु, दर्जनभन्दा बढी घाइते। दाङमा बालिका बलात्कृत, 23 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। लागु औषधसहित विभिन्न स्थानबाट 18 जना पक्राउ। बलात्कारको आरोपमा इन्जिनियर हरिकुमार पोखरेल पक्राउ। एसीको नतिजामा सुधार आएको मेयर बालेन्द्र शाहको भनाई। निर्वाचन कानुनको मस्यौदा संविधानको प्रावधान विपरीत भएको भन्दै मुद्दा हाल्ने तयारी। 3 जिल्लाका 46 व्यवसायीको ब्याङ्क खाता रोक्का। सप्तरीमा एक युवकको विवश रूपमा हत्या, एकजना गम्भीर घाइते। रामेछापमा लम्पी स्किनले मरे 381 चौपाया, 21,000 भन्दा बढीमा संक्रमित। डोटीमा सेती नदीमा डुबेर 5 वर्षीय बालक बेपत्ता। आज विश्व हेपाटाइटिस विरुद्धको खोप लगाइँदै। कोशीमा काङ्ग्रेस एमालेको सरकार बनाउन बाधक बन्दैनौ, हिक्मत कार्कीको भनाई। काङ्ग्रेस बलियो भए प्रजातन्त्र बलियो हुन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा संख्या नपुगेपछि बस्न सकेन लेखा समितिको बैठक। फाइदा खोज्नेहरूबाट समाजसेवा सम्भव छैन, मन्त्री मोहनबहादुर बस्नेत। र सुन तस्करी प्रकरणबारे बोल्न चाहेनन् प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री दाहाल स्वदेश फिर्ता लगत्तै गरे यस्तो खुलासा। प्रदेश संरचना र राष्ट्रिय सभा खारेज गर्नुपर्ने राजेन्द्र लिङ्गदेलको माग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकहरू, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रतिनिधि सभा असभ्यता, अपसंस्कार र संस्कृतिविहीन रूपमा सञ्चालन हुन थालेको आरोप लगाएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले यस्तो बताएका हुन्। उनले नेपालको संसद पहिलादेखि विवादित र नराम्रो किसिमले चल्ने गरेको भए पनि अहिले संसारका कुनै पनि संसदमा नहुने र इतिहासमा कहिले नभएका संस्कृतिविहीन गतिविधि भइरहेको बताएका छन्। उनले सांसदहरू संसदको नियमावलीलाई बेवास्ता गरी जथाभावी रूपमा उठेर बोल्ने गरेको बताए। उनले एकजनाले मात्रै बोल्नुपर्ने ठाउँमा 275 जना उठेर बोल्ने गरेको टिप्पणी गरेका छन्। उनले भने, नेपालको संसद पहिलादेखि विवादित र नराम्रो किसिमले चल्न थालेको हो। अहिलेको प्रतिनिधि सभामा जे देखिएको छ त्यो इतिहासमा कहिले नभएका संसारका कुनै पनि संसदमा त्यस्तो हुँदैन। परिस्थिति अत्यन्त जटिल भएको अवस्था देखिने र गाली गलोच अपमान गर्ने अरूलाई होच्याउनेदेखि लिएर संसदको नियमावलीमा बेवास्ता गरेर जतिबेला पनि उठेको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले मिटर ब्याजीलाई कारवाही गर्न ल्याइएको विधेयक प्रमाणीकरण गरेका छन्। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रपतिले शुक्रबार प्रमाणीकरण गराएका हुन्। राष्ट्रपतिले प्रमाणीकरण गरिसके विधेयकले कानुनी रूप लिएको छ र कार्यान्वयनको बाटो खुलेको छ। विधेयक प्रतिनिधि सभाले गरेको संशोधन स्वीकार सहित राष्ट्रिय सभा बैठकले बिहिबारसम्म सर्वसम्मतिले पुनः पारित गरेको थियो। त्यसपछि राष्ट्रिय सभा अध्यक्षले प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएका थिए। विधेयकमा कम रकम दिई बढीको लेखन बनाउने, रकम नै नदिई लेखन बनाउने, आपसी लेनदेनको ब्याजलाई मूल ऋणमा जोड्ने तथा त्यस्तो लेनदेनका आधारमा चल अचल सम्पत्ति हडप्नेहरूलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था गरिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले कोशी प्रदेश संसदीय दलको नेता एवं मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूसँग बहुमत नभएको खण्डमा कुनै पनि दलले मुख्यमन्त्री लिएर अगाडि बढ्ने कुरामा एमाले बाधक नबन्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले भागबण्डाका लागि 4-5 वटा दलमा भागबण्डा गर्ने कुरा उचित नभएको बताए। उनले भने, यो एजेन्डा हाम्रो होइन। उनले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने कुरामा आफू खुल्ला रहेको स्पष्ट पारेका छन्। मेरो मान्यता के छ भने अहिले देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा यदि मुलुकको डेडलाइनलाई फुकाउने, संविधानलाई संस्थागत गर्ने, कानुनी राज्यलाई स्थापित गर्ने लगायतका राजनीतिक मुद्दामा कुरा मिल्छन् भने हामी मिलेर अगाडि बढ्न तयार छौँ। आफूले कार्यकालको 100 दिन सरकारको समयावधि पुरा भएपछि सहमति सरकार बनाऊ भन्नेमा जोड दिएको बताउँदै उनले अहिले पनि त्यो कुरामा आफू खुल्ला रहेको स्पष्ट पारेका हुन्। कोशी प्रदेशको सरकार अहिले काम चलाउमा फर्किएको छ। 17 गतेपछि पूर्ण सरकार पाएर अगाडि बढ्छ। आफूले हालेको रिटमा सर्वोच्चले सकारात्मक फैसला गरेको बताउँदै उनले गठबन्धनले गरेको गल्तीको कारण संविधान मिच्ने काम भएको बताए। यद्यपि प्रदेश प्रमुखले र सभामुखले राजीनामा दिनुपर्ने वा नपर्ने भन्ने विषय उनले बोलेनन्। गम्भीर प्रकृतिको गल्ती कमजोरी थियो, यसमा मैले अहिले प्रदेश प्रमुखलाई, सभामुखलाई वा कुनै पनि अमुक व्यक्तिलाई भन्ने भन्दा पनि केन्द्रीय गठबन्धनको गलत निष्कर्ष, गलत निर्देशन र गलत रवैयाका कारणले संविधान मिच्ने, मुलुकलाई तानशाहीकरण गर्दै लैजाने, मुलुकलाई स्वेच्छाचारिता ढङ्गले लाने र विधिको शासनलाई अन्त्य गर्ने कुरा भएको छ। उनले भने त्योप्रति हाम्रो विरोध आलोचना रहन्छ। व्यक्तिले गरेको गल्ती कमजोरी सर्वोच्चले सच्याएको छ, फेरि नदोहोऱ्याउन पनि म आग्रह गर्न चाहन्छु। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको चन्द्रगिरी नगरपालिकामा गाडी दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। चन्द्रगिरीको पानीघाटमा मारुति भ्यान दुर्घटना हुँदा चालक सिन्धुलीका 20 वर्षीय नवराज थोकर र यात्रु काभ्रेका 45 वर्षका अनिल तामाङको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी नारायण अधिकारीले जानकारी दिए। उनका अनुसार गाडी भिरबाट तल खसेको थियो। काठमाडौँको थानकोटबाट मकवानपुरको चितलाङ जाँदै गरेको बा 10 च 3546 नम्बरको सुजुकी भ्यानमा सवार अन्य 3 जना यात्रु सकुशल रहेको प्रहरीले जनाएको छ। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा तुलसीपुर उपमहानगरपालिका 11 बस्ने 23 वर्षीय विनोद ओलीलाई बिहिबार बिहान प्रहरीले पक्राउ गरेको छ। ओलीले ती बालिकालाई सोही ठाउँ स्थित मकैबारीमा लगी मंगलबार दिउँसो जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। साथै उता भने मध्य पहाडी लोकमार्ग आयोजनाका इन्जिनियर हरिकुमार पोखरेल बलात्कार आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले उनलाई शुक्रबार बिहान त्रिपुर स्थित ब्लू क्रस अस्पतालबाट पक्राउ गरेको हो। परिसरका प्रवक्ता सीताराम रिजालले पोखरेललाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको जानकारी दिए। केही दिन अघि रामेछाप घर भई काठमाडौँ बस्दै आएकी 23 वर्षीय महिलाले आफूलाई पोखरेलले बलात्कार गरेको आरोप लगाउँदै भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेकी थिइन्। उक्त भिडियो सार्वजनिक भएपछि पोखरेलमाथि कारबाही हुनुपर्ने आवाज उठेको थियो। दर्शकबिन, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक उद्देश्यका रूपमा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीको राजीनामा माग्ने संस्कार गलत रहेको बताएका छन्। करिब 1 क्विन्टल प्रकरणमा संसद प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागेको कुरालाई सङ्केत गर्दै प्रधानमन्त्री दाहालले मन्त्रीहरूले स्पष्टीकरण पनि दिन नपाउँदै राजीनामा माग्नु गलत भएको बताए। साउन 10 गते एमाले गृहमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध पारेको थियो। संयुक्त राष्ट्रसङ्घ खाद्य तथा कृषि सङ्गठनद्वारा इटालीको रोममा आयोजित फुड सिस्टम समिट प्लस 2मा सहभागी भएर आज फर्केपछि विमानस्थलमा सञ्चारकर्मीसँग बोल्दै प्रधानमन्त्री दाहालले सुन प्रकरणबारे भने बोल्न चाहेनन्। उनले मन्त्रीहरूसँग भने के भएको छ त्यसबारे जानकारी लिने बताएका छन्। 6 दिने आफ्नो भ्रमण सफल भएको भन्दै प्रधानमन्त्री दाहालले नेपालको पछिल्लो घटनाक्रमबारे छलफल गरेर अगाडि बढ्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल इन्स्टाग्राममा फलो गर्न आग्रह गरेका छन्। शुक्रबार आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उनले इन्स्टाग्राममा आफ्ना अनुभव र सिकाइहरू नियमित रूपमा राख्दै आएको बताउँदै उनले सो सञ्जालमा आफूलाई फलो गर्न आग्रह गरेका हुन्। उनले भनेका छन्, तपाईँले जानेको ज्ञान अरूसम्म प्रसारित गर्नुहोस्। ज्ञान प्रसारण गरेर घट्दैन, यसलाई जति बाँड्यो त्यति बढ्छ, जति सञ्चित गर्यो त्यति नोक्सान हुन्छ। म आफूले आर्जन गरेको ज्ञान घट्दै गएर समाप्त भएको हेर्न रुचाउँदिनँ। म आफ्नो ज्ञानलाई सकेसम्म धेरै ठाउँमा पुर्याउन चाहन्छु र यसलाई प्रयासरत पनि छु। यसै कारण मैले मेरो इन्स्टाग्राममा आफ्ना अनुभव र सिकाइहरू नियमित रूपमा राख्दै आएको छु। मलाई इन्स्टाग्राममा फलो गर्नुहोला। सामाजिक सञ्जालहरूमा सक्रिय भइरहेका एमाले अध्यक्ष ओलीले पछिल्लो समय विभिन्न सामाजिक सञ्जालमा रहेका आफ्नो पेजमा फलो गर्न आग्रह गर्दै आइरहेका छन्। उनले केही दिन पहिले आफ्नो युट्युब च्यानल केपी बालाई पनि फलो गर्न आग्रह गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब पहिलो अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रदेश संरचना राष्ट्रिय सभा खारेज गर्नुपर्ने बताएका छन्। कृषकलाई प्रोत्साहन गर्न दोलखा जिल्ला स्थित सैलुङको आलु उच्चस्तरीय राजनीतिक दलहरूलाई उपहार दिने क्रममा दोलखाबाट आएको टिमलाई हिजो बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा भेट गर्ने क्रममा सञ्चारकर्मीहरूले राखेका प्रश्नको जवाबमा उनले यस्तो बताएका हुन्। उनले नेपालको स्थायित्वका तीन पिलर मध्ये राजसंस्था र हिन्दू राष्ट्र हटाइएको र अन्तिम खम्बाको रूपमा रहेको नेपाली सेनामाथि पनि आक्रमणको प्रयास भइरहेको आरोप लगाएका छन्। उनले सेना बिनाको राज्य बनाउने प्रस्ताव समेत कतिपयले गरिरहेको भन्दै यो दुःखको कुरा भएको बताएका हुन्। उनले भने नेपालको स्थायित्वका तीन पिल्लरहरू थिए, राजसंस्था, सनातन हिन्दू राज्य र नेपाली सेना, जसमध्ये दुई राजसंस्था र सनातन हिन्दू राज्य मासिसके भने अब अहिले आएर नेपाली सेनामाथि आक्रमण भइरहेको छ। खर्च कटौतीको नाममा सेनाको संख्या घटाउनु पर्ने, कसैले सेना बिनाको राज्य बनाउने मोडल प्रस्ताव गरिरहेको छ, यो दुर्भाग्यपूर्ण कुरा हो। उनले वडा तहदेखि प्रतिनिधि सभासम्मका सदस्यहरू कटौती गरेर खर्च कम गर्नुपर्ने बताएका छन्। उनले प्रतिनिधि सभा भइसकेपछि राष्ट्रिय सभाको औचित्य नभएको र प्रदेश संरचनाको पनि कुनै काम नरहेको जिक्र गरेका छन्। नेपाल जस्तो सानो देशमा वडा सदस्यदेखि राष्ट्रपतिसम्मलाई जनताले कर तिरेर ऋण काटेर तलब भत्ता खुवाउनु पर्ने परिस्थिति छ। यो जनप्रतिनिधिहरूको संख्या कटौती गर्नुपर्छ। अनावश्यक तह जस्तो प्रदेश कुनै कामको छैन। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईवटा काम नै छैन, कुनै औचित्य छैन। राष्ट्रिय सभा खारेज गर्ने प्रतिनिधि सभाको सदस्य घटाउनुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई वृक्षारोपणका नाममा व्यक्तिको निजी जमिनमा जबरजस्ती नगर्न उच्च अदालत विराटनगरले आदेश दिएको छ। धरान उपमहानगरपालिका 4 छोटी मोरङको रोजिना अधिकारीको जग्गामा वृक्षारोपण नगर्न धरान उपमहानगरपालिका र मेयर साम्पाङलाई उच्च अदालत विराटनगरले अन्तरिम आदेश दिएको हो। धरान 1 का पूर्व वडा अध्यक्ष रोशन अधिकारीकी श्रीमती रोजिनाले आफ्नो निजी जग्गामा मेयर साम्पाङ नेतृत्वको टोलीले जबरजस्ती वृक्षारोपण गरेको भन्दै अदालतमा रिट हालेकी थिइन्। रिटमाथि बिहिबार सुनाइ गर्दै उच्च अदालतका न्यायाधीश मिलन कुमार राईको इजलासले अन्तरिम आदेश दिएको हो। मुद्दाको अन्तिम टुनो नलागेसम्म निवेदकको नाममा दर्ता भएको किता नम्बर 421 र 345 को जग्गामा अनधिकृत प्रवेश र वृक्षारोपण नगर्नु नगराउनु अदालतको आदेशमा भनिएको छ। निवेदक अधिकारीको नाममा धरान बाँझगरा गाविस 9 ग किता नम्बर 421 र 345 को जग्गाको दर्ता स्वामित्व रहेको जग्गा धनी पूर्जा प्रतिलिपिबाट देखिएकाले कानुन बमोजिम अन्यथा नभएसम्म उनको हद दर्ता रहेको जग्गामा भोग स्वामित्व अहरणीय हक अधिकारका रूपमा रहने अदालतले भनेको छ। पूर्व वडा अध्यक्ष अधिकारीले प्याराग्लाइडिङको टेकअफ स्थलमा साम्पाङले बिरुवा रोपेका थिए। साथै यस विषयमा मेयर हर्क साम्पाङले अदालतलाई सम्मान गर्ने बताएका छन्। उच्च अदालत विराटनगरले बिहिबार व्यक्तिको नाममा भएको जग्गामा वृक्षारोपण नगर्नु भन्ने आदेश दिएपछि सामाजिक सञ्जाल मार्फत साम्पाङले सो प्रतिक्रिया जनाएका हुन्। अदालतलाई सम्मान गर्छु साम्पाङले भनेका छन्। धरान 4 की रोजिना अधिकारीले दायर गरेको रिटमा सुनाइ गर्दै न्यायाधीश मिलन राईको एकल इजलासले सो आदेश दिएपछि साम्पाङको यस्तो अभिव्यक्ति आएको हो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले कोशी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्ति बदर गरेको छ। मुख्यमन्त्री नियुक्तिका लागि थापाले प्रदेश प्रमुख समक्ष पेश गरेको दावी पत्रमा सभामुख बाबुराम गौतमले गरेको हस्ताक्षर संवैधानिक नैतिकता, संसदीय अभ्यास र संविधानमा रहेको प्रावधानका दृष्टिकोणले उचित, वैध र स्वीकार्य नभएको सर्वोच्चको पूर्ण इजलासको ठहर रहेको छ। त्यस प्रकारको त्रुटिपूर्ण प्रस्ताव दावी पत्रलाई स्वीकार गरेर प्रदेश प्रमुखबाट मिति 2080 3 महिना 21मा गरिएको नियुक्ति संविधानको धारा 168(2) समेतको कानुनी र संवैधानिक विधिशास्त्र अनुकूल देखिएर मुख्यमन्त्री पदमा थापाको नियुक्ति बदर गर्दै न्यायाधीशहरू ईश्वर खतिवडा, आनन्द मोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको पूर्ण इजलासको संक्षिप्त आदेशमा भनिएको छ। सर्वोच्चको आदेशमा नयाँ सरकार गठनबारे पनि बोलिएको छ। संविधानको धारा 168(2) बमोजिम सरकार गठनको विकल्प रहेसम्म यो विकल्प अपनाउनु उपयुक्त हुने भन्दै 7 दिनभित्र 168(2) बमोजिम प्रदेशसभाको बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुखको नाममा परमादेश जारी गरेको छ। यसअनुसार मुख्यमन्त्री नियुक्ति नभएसम्म 168(3) बमोजिम हुनेछ। अर्थात् जुन दलले 93 सदस्यीय कोशी प्रदेशसभाको बहुमत 47 जुटाउन सक्छ उसको नेतृत्वमा सरकार बन्छ। नभए प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्री बन्नेछन्। कोशी प्रदेशको नयाँ मुख्यमन्त्री को बन्छ भन्ने स्पष्ट हुन केही दिन लाग्ला, तर सर्वोच्चको फैसलाले कोशी प्रदेशका सभामुख गौतम र प्रदेश प्रमुख परशुराम खापुङमाथि नैतिक प्रश्न उठेको छ। किनकि सर्वोच्चले सरकार गठनमा सभामुखले समर्थन गर्नुलाई असंवैधानिक ठहर गरेको छ। त्योभन्दा ठूलो प्रश्न चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायत सत्ता गठबन्धनमाथि नेताहरूमाथि प्रश्न उठेको छ। किनकि सभामुखको हस्ताक्षर प्रयोग गरेर भए पनि सरकार बनाउने निर्णय बालुवाटारको निर्देशनबाट भएको हो। गठबन्धनका नेताहरूका अनुसार गौतमलाई सभामुखबाट राजीनामा दिन लगाएर मात्र सरकार गठन गर्नुपर्ने मत थियो। सभामुख गौतमले पनि अन्तिम समयसम्म हस्ताक्षर गर्न मानेका थिएनन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री समेत रहेका सांसद गगन थापाले निर्वाचन आयोगलाई 15,000 रुपियाँ जरिमाना तिरेका छन्। निर्वाचन खर्च विवरण सार्वजनिक नगरेको भन्दै निर्वाचन आयोगले थापासहित 2400 भन्दा बढी उम्मेद्वारलाई जनही 15,000 रुपियाँ जरिमाना तिराउने निर्णय गरेको थियो। बिहिबार सामाजिक सञ्जालमा लेख्दै थापाले आफूले जरिमाना रकम तिरेको जानकारी दिएका हुन्। उनले आफूले खर्च विवरण गत मङ्सिर 24 गते नै जिल्ला निर्वाचन कार्यालयमा बुझाएको तर आयोगलाई जानकारी दिनुपर्ने विषय नै थाहा नभएको उल्लेख गरेका छन्। मैले निर्वाचन आयोगमा मिति 2079 8 महिना 25मा आफ्नो खर्च विवरण बुझाइसकेको छु। यो विवरण सार्वजनिक पनि भएको थियो, तर यस्तो जानकारी आयोगलाई गराउनु पर्ने जानकारी नभएको जानकारी गराउँछु, उनले भनेका छन्। अन्तत 15,000 जरिमाना तिरेको जानकारी गराउँदै पहिला नै निर्वाचन आयोगलाई बुझाएर सार्वजनिक भइसकेको निर्वाचन खर्च विवरण पुनः सार्वजनिक गरेको जानकारी गराएका छन्।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पुनः पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकले सभाका सचिव डा सुरेन्द्र अर्यालले टेबल गरेको विधेयक सर्वसम्मत पारित भएको हो। सो विधेयक राष्ट्रिय सभामै उत्पत्ति र पारित भएको थियो भने प्रतिनिधि सभाले गत असार 31 गते संशोधनसहित विधेयक पारित गरेको थियो। राष्ट्रिय सभाबाट संशोधन स्वीकार गरेपछि विधेयक प्रमाणीकरणका लागि बाटो खुलेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरे। उनले भने मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते बिहिबार 1 बजे बस्ने गरी स्थगित भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशसहित उपत्यकाभित्र चल्ने सार्वजनिक सवारी साधनको आजदेखि भाडा घटेको छ। बागमती प्रदेश सरकारले आजदेखि लागू हुने गरेर सार्वजनिक सवारीको भाडा दर समायोजन गरेसँगै गाडी भाडा घटेको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि प्रदेशभित्र चल्ने सवारी साधनको भाडा दर घटाएको बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव तीर्थराज भट्टराईले जानकारी दिए। आजदेखि लागू हुने गरेर प्रदेशभित्र चल्ने लामो दूरीका यात्रुवाहक सवारी साधनको भाडा दर 30%ले घटेको हो। त्यस्तै प्रदेशभित्र चल्ने लामो छोटो दूरी मालवाहक सवारी साधनको भाडा दर 3.18%ले घटेको छ भने प्रदेशभित्रका ठूला सहरी क्षेत्रमा चल्ने सिटी बसको भाडा दर 3.26%ले घटाइएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेपछि पछिल्लो समय नेपाल आयल निगमले स्वचालित मूल्य लागू गर्ने घोषणा गरिसकेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेची राजमार्ग अन्तर्गत पाँचथर खण्डमा जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। दुर्घटनामा घाइते भएकी मिकमा खोला गाउँपालिका 5 पापुङ सुम्बेकी इसिटीमा शेर्पाको उपचारमा गैराती निधन भएसँगै मृतकको संख्या 3 पुगेको हो पाँचथर प्रहरीले जनाएको छ। उनको उपचारका क्रममा बीएनडी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। दुर्घटनामा परी गम्भीर घाइते भएकी शेर्पालाई थप उपचारका लागि झापा लगिएको थियो। दुर्घटनामा ताप्लेजुङ मौवाखोला गाउँपालिका 1 ढुङ्गे साँगुका 45 वर्षीय जितेन्द्र मणि विक्रम बनेमको मंगलबारै मृत्यु भएको हो भने फिदिम नगरपालिका 10 याङनामकी 35 वर्षीय सबिना विकको उपचारका क्रममा मंगलबार राति बिर्ता सिटी हस्पिटल बिर्तामोडमा मृत्यु भएको थियो। झापाको बिर्तामोडबाट फिदिमतर्फ जाँदै गरेको मे 1 ज 1941 नम्बरको ट्याक्सी अनियन्त्रित भई सडकबाट करिब 200 मिटर तल खसेको थियो। दुर्घटनामा 14 जना घाइते भएका छन्।